के तपाईँ दिनभर सोचिरहनुहुन्छ? यदि सोचिरहनुहुन्छ भने हामी तपाईँलाई भन्नेछौँ, केवल सोचेर मात्र केही पनि हुँदैन। त्यसो भए हामीले सोच्न बाध्य पार्ने कारणहरू के के हुन् त? आउनुहोस् साथीहरू, आजको कथाबाट जान्नेछौँ। एक गाउँमा गौतम बुद्धले प्रवचन दिँदै हुनुहुन्थ्यो। त्यही समयमा एक व्यक्तिले गौतम बुद्धलाई सोधे, गुरु, म हरेक समय केही न केही सोचिरहेको हुन्छु। मलाई थाहा छ धेरै सोच्नु हुँदैन, तर पनि अनेक सोच आइरहेको हुन्छ। मलाई सोच्न बाध्य पार्ने कारणहरू के होला? ती मानिसको कुरा सुनेर गौतम बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, यो सबैले थाहा छ, तर थाहा पाउँदा पाउँदै पनि हामीले आफ्नो सोचलाई बदल्न सकिरहेका हुँदैनौँ। हरेक मानिसले हरेक समय सोचिरहन्छ या सोच बिना बाँच्न सक्दैन। धेरै सोच्नुलाई ओभरथिङ्किङ भनिन्छ। यो सामान्य समस्या होइन जसले हाम्रो जीवनलाई असर गरिरहेको हुन्छ। हामीलाई सोच्न बाध्य पार्ने तीन कारण हुन्छ जसलाई जानेर तिमीले ओभरथिङ्किङबाट छुटकारा पाउन सक्नेछौ। पहिलो नम्बरमा छ फुर्सदमा बसेको कारण। तपाईँले सुन्नुभएको होला, खाली दिमाग शैतानका घर हो। त्यस्तै रित्तो मान्छेमा आफूभित्रका राम्रा नराम्रा कुराहरू फिल्म जस्तै बारम्बार खेलिरहन्छ। जसरी हामीलाई फिल्म हेर्ने लत लाग्न थाल्छ, त्यसै गरी हामी आफ्नो वास्तविक जीवनका चलचित्रहरू बारम्बार हेरिरहन्छौँ अनि हाम्रो दिमागमा एक लुप होल बन्छ र यसरी हामी यसमा रहन चाहन्छौँ। तर यो लुप होल तोड्न त्यति सजिलो भने छैन। त्यसैले आफैबाट आशा नगर्नुहोस् कि तपाईँले केही पढेर वा सुनेर यसलाई चाँडै समाप्त गर्न सक्नुहुन्छ। यो चिजहरू धेरै बिस्तारै हुन्छन्। त्यसैले तपाईँले धैर्य गर्नुपर्छ, आफूलाई व्यस्त राख्नुपर्नेछ। तपाईँले आफ्नो लागि यस्ता कामहरू खोज्नुपर्छ जसले तपाईँको निष्क्रिय हुने बानीलाई हटाउनेछ। तर ती कार्यहरू धेरै सोचेर छनौट गर्नुपर्नेछ। सामाजिक सञ्जालमा आफ्नो समय बर्बाद गरेर तपाईँ आफ्नो खाली समय भर्न सक्नुहुन्छ, तर यसो गर्दा तपाईँको समय भरिन सक्छ, तपाईँको दिमाग सधैँ खाली रहनेछ। तसर्थ आफ्नो जीवनमा यस्ता चिजहरू वा व्यक्तिहरू ल्याउनुहोस् जसले तपाईँलाई जीवनमा अगाडि जानलाई सहयोग मिल्छ। त्यसैले तपाईँको सिपमा काम गर्नुहोस्, तब मात्र तपाईँको समयको सही सदुपयोग हुनेछ। नम्बर 2 मा छ तपाईँको सपनाहरूको कारण। हामी प्राय केही गर्न असमर्थ हुन्छौँ किनभने हामी हाम्रो सपनाहरूको बारेमा सोचिरहन्छौँ। हामी सपना देख्नमा ठूलो आनन्द लिन्छौँ र यस क्षणिक आनन्दको लागि हामी आफ्नो जीवन दाउमा राख्छौँ। हामीले आफ्नो समय सपना पुरा गर्नमा खर्च गर्नुपर्छ, सपना देख्नमा होइन। सबैभन्दा सजिलो कुरा भनेको बसेर केही सोच्नु हो। आफैले सोच्नुहोस् कि यसो गर्दा कुनै फाइदा हुन्छ। हामी काम गर्नको लागि जन्मेका छौँ। त्यसैले हामीले आफ्नो जीवनलाई सार्थक कर्मले भर्नुपर्छ। हामीले सपनाको दुनियाँमा लैजाने र यथार्थलाई पछाडि छोड्ने यस्ता चलचित्र, गीत आदिबाट पनि टाढे रहनुपर्छ। हामीले हाम्रो बुद्धि र तर्कको प्रयोग गर्नुपर्दछ कि हाम्रो लागि वास्तवमा के सही छ। केही मानिसहरू दिनमा सपना देख्छन् र कोही आफ्नो सपना पुरा गर्न जागराम रहन्छन्। तेस्रो नम्बरमा छ निराशाको कारण। जब निराशा हाम्रो जीवनमा हाबी हुन्छ, हामी अब केही गर्न सक्षम हुँदैन। एक निराशा सधैँ हामीभित्र रहन्छ। हामी त्यो ऊर्जा पाउँदैनौँ। हामीलाई कुनै काम गर्न मन लाग्दैन। हामीलाई जान्न आवश्यक छ कि यो किन लाग्दैन। हाम्रो मनले आफैबाट आशा छोडेको छ र जब हामी आफैबाट आशा छोड्छौँ तब हामी यस्तै रहन चाहन्छौँ। तर जीवनमा जस्तो सुकै समस्या आए पनि त्यसको समाधान हामीले गर्नुपर्ने हुन्छ। आफ्नो निराशाबाट मुक्ति पाउन घरबाट निस्किनुपर्छ, साथीभाइ भेट्नुपर्छ, दुनियाँलाई बुझ्नुपर्छ, तब मात्र निराशाबाट मुक्ति पाउन सकिन्छ। के तपाईँ पनि आफ्नो जीवन खाली सपना देखेर वा निराश भएर बर्बाद गर्न चाहनुहुन्छ? बाल्यकालदेखि आजसम्म तपाईँले केवल सोच्दै आउनुभयो। यदि यो सोचबाट वास्तवमा केही भएको भए त्यसको नतिजा तपाईँको सामु हुन्थ्यो। आफ्नो यो सोच्ने बानी बदल्नु, नत्र आधा जीवन बर्बाद गरिसक्नु भएको छ र बाँकी जीवन पनि बर्बाद हुनेछ। सानो स्तरमा चिजहरू परिवर्तन गर्ने प्रयास गर्नुहोस्। यो तपाईँको लागि अति उत्तम समाधान हुनेछ। यति भनेपछि फेरि गौतम बुद्धले भन्नुभयो, बालक, तिम्रो प्रश्नको उत्तर पायौ? ती मानिसले पाए भनेर टाउको हल्लाए। फेरि अर्को मानिसले गौतम बुद्धलाई प्रश्न गरे, भने, गुरु, धेरै सोच आउनुको कारणहरू मैले पनि बुझेँ, तर मेरो समस्या यो छ कि मैले जति मेहनत गरे पनि सफलता पाउँदिनँ। मैले कसरी जान्न सक्छु कि मैले गरेको कामबाट म सफल हुन सक्छु कि सक्दिनँ भनेर? यति सुनेपछि बुद्धले भन्नुभयो, हरेक व्यक्ति अरूभन्दा फरक छ। सबैको जागिर, आम्दानी, जीवनशैली पनि फरक छ। त्यसैले हामी कसैको सन्दर्भ हेरेर सफलताको अर्थ थाहा पाउन सक्दैनौँ। हामी सही बाटोमा हिँडिरहेका छौँ कि छैनौँ भनेर बुझ्नलाई 5 लक्षणहरू छन् जसले तपाईँलाई बताउनेछ तपाईँको बाटो सही छ वा गलत। म भन्दै जानेछु, राम्रोसँग सुन्नुहोस् है त। नम्बर 1 मा छ सन्तुष्ट नहुने मानिसहरू। सफलता हासिल गर्ने व्यक्तिको पहिचान यो हो कि ऊ कुनै चिजबाट कहिले सन्तुष्ट हुँदैन। उसलाई थाहा छ, देख्छ, सिक्छ र जीवनमा अगाडि बढ्नको लागि के गर्नुपर्छ भन्ने पूर्ण ऊर्जाका साथ पत्ता लगाउँछ। यदि तपाईँ पनि कुनै चिजबाट सन्तुष्ट नहुने व्यक्ति हुनुहुन्छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ। असन्तुष्ट व्यक्तिको मनमा अशान्ति हुन्छ र आफ्नो तलब कसरी बढाउने भनेर सोचिरहन्छ। उसले आफ्नो सिपलाई निरन्तरता दिन्छ। उसको भित्र एउटा उत्साह देखिन्छ जसले उसलाई सधैँ अगाडि ढकेलिन्छ। नम्बर 2 मा छ हल्का रिस उठ्ने मानिसहरू। हामी ईर्ष्यालाई कहिल्यै राम्रो ठान्दैनौँ, तर कहिलेकाहीँ यो ईर्ष्या राम्रो पनि हुन्छ, जसले गर्दा हामी माथिका मानिसहरूलाई हेर्छौँ। हामी पनि उहाँहरू जस्तै बन्नका लागि मेहनत गर्छौँ। यस ईर्ष्याबाट हामीले प्राप्त गर्ने ऊर्जाले हामीलाई सफलताको दिशामा लैजान्छ। त्यसैले हामीले आफ्नो गरिबीको ईर्ष्या गर्नुपर्छ। हामीले सोच्नुपर्छ कि हामी गरिबीमा बाँच्नका लागि जन्मेका होइनौँ, हामी पनि राम्रो जीवन जिउन योग्य छौँ र त्यसका लागि हामीले जतिसुकै कडा परिश्रम गरे पनि हामी त्यो गर्न तयार हुनुपर्छ। नम्बर 3 मा छ सहयोगका लागि सोध्ने मानिसहरू। मद्दत माग्नै पर्छ। सहयोग नमाग्ने हो भने कसैले आकाशबाट आएर तपाईँको लागि केही गर्नेवाला छैन। त्यसैले संसार लुट्न निस्किएको छ भन्ने धारणा मनबाट हटाउनुहोस्। घरबाट बाहिर निस्क्यो भने कसैले धोका दिनेछ। यी सबै चिजहरू आफैलाई रोक्नको लागि एक तरिका हुन सक्छ। त्यसैले यदि तपाईँलाई केही थाहा छैन भने सिक्नुहोस्। कसैको सहयोग लिन कहिले नहिचकिचाउनुहोस्। हिचकिचाएर केही पनि हुने छैन, केही पनि पाउनु हुने छैन। जीवनभर सङ्कोचमै बसिरहनुहुन्छ। केही थाहा नभएको जस्तो बन्नुहोस् र सिक्ने यात्रामा निस्किनुहोस्। यदि तपाईँले मद्दत माग्नुभयो भने तपाईँलाई निश्चय पनि मद्दत पाउनुहुनेछ वा मद्दत गर्नेछ। नम्बर 4 मा छ आफ्नो गल्ती चाँडै महसुस गर्ने मानिसहरू। यदि तपाईँ केही गलत गर्नुहुन्छ वा तपाईँको समय गलत ठाउँमा बर्बाद गर्नुहुन्छ, त्यसपछि तपाईँ दोषी महसुस गर्नुहुन्छ। यसको मतलब तपाईँलाई थाहा छ कि तपाईँ तपाईँको समय बर्बाद गर्नुभयो। यसमा तपाईँ तुरुन्तै सही कदम चाल्न तयार हुनुहोस्। यदि तपाईँले आफ्नो काम समयमै गर्छु भन्ने बाचा गर्नुभएको छ र यदि तपाईँले त्यसो नगरे समस्यामा पर्नुहुन्छ भने तपाईँले यो राम्रोसँग बुझ्नुभयो भने तपाईँले त्यो काम समयभन्दा पहिले नै गर्नुहोस्, जसले तपाईँको विश्वसनीयता देखाउँछ। र नम्बर 5 मा छ सोचेर पैसा लगानी गर्नेहरू। पैसा भनेको के हो यो त हामीलाई थाहा छ, तर पैसालाई कसरी चलाउने हामीलाई यो थाहा छैन। अचानक धेरै पैसा प्राप्त गर्ने व्यक्तिले अनावश्यक चिजहरूमा खर्च गर्ने वा मानिसहरूको अगाडि देखाउने गरेको पाइन्छ। तर केही व्यक्तिहरू पैसाको बारेमा संवेदनशील हुन्छन्, त्यसैले तिनीहरूले आफ्नो आय बढाउन धेरै स्रोतहरूमा लगानी गर्छन्। यदि तपाईँलाई पनि आफ्नो जीवनमा पैसाको बारेमा थाहा छ र त्यसको सही प्रयोग गर्नुभयो भने तपाईँ पनि अवश्य सफलताको बाटोमा हुनुहुन्छ। सफलताको मापन गर्न तपाईँले आफ्नो घर, आफ्नो परिवार, आफ्नो स्वास्थ्य, आफ्नै पैसा सबै कुरा हेर्नुपर्छ। यदि तपाईँले पनि आफ्नो जीवनमा यी 5 गुणहरू अपनाउनु भयो भने तपाईँ पनि सफलताको बाटोमा हुनुहुन्छ। यदि होइन भने तपाईँले आजदेखि नै यी गुणहरूलाई आफ्नो जीवनमा अपनाउनुपर्छ। मात्र यसले तपाईँलाई वृद्धिमा मद्दत गर्नेछ वा सफलता पाउनलाई मद्दत गर्नेछ। यति सुनेपछि ती मानिसले गौतम बुद्धलाई धन्यवाद दिनुभयो अनि बुद्धले पनि आजको लागि प्रवचन समाप्त भएको घोषणा गर्नुभयो।
साथीहरू, आजको यो छोटो कथाबाट तपाईले के ज्ञान पाउनुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त।